हेलो, हाई, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो मेरो अर्को नयाँ भिडियोमा है। आज चाहिँ म एक्लै छु, आज चाहिँ म एक्लै आएको छु। अनि यो चाहिँ आज पनि मुकबाङ भिडियो गर्न लागेको। यो चाहिँ मेरो मुलाको अचार है, अनि खाना भइहाल्यो। अनि आजको स्पेसल चाहिँ यो चाहिँ अनि मैले भैँसीको मासुसँग कुबिन्डो मिसाएको छु। एकदमै मिठो छ है, एकदमै टेस्टी छ। अनि मेरो पहिला पहिलाको भिडियोहरूमा पनि देख्नुभयो होला है, मैले यसको पकाएको भिडियोहरू पनि हालेको छु गाउँतिरको। अनि यो पनि आज फेरि मैले गाउँबाट लिएर आएको, यतातिर चाहिँ पाउँदैन। अनि यहीँ अनि गाउँबाट थोरै लिएर आएको थिएँ, अनि यहीँ पकाएको। अब चाहिँ खान्छु है त, म एक्लै छु आज। अनि पिरो भएन भने चाहिँ खोर्सानी खान्छु, पिरो भयो भने चाहिँ खाँदैन। ल ए हो, अब त खान्छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। खान्छ है, मिठो भयो होला। आज चाहिँ म एक्लै छु। मलाई चाहिँ यो असाध्यै मनपर्छ है। हजुरहरूको गाउँतिर पाउँछ कि पाउँदैन है, हाम्रोतिर चाहिँ पाउँछ है यस्तो, तर मिठो हुन्छ। अनि ल है त, मैले चाहिँ खायो, खान्छौँ है त, हेरेर साथ दिनु होला। मिठो। अचार पनि मिठो भएछ। अस्ति म गाउँमा जाँदा हालेर राखेको थियो, अनि एकदमै मिठो भएछ।
यो त मासुभन्दा नि मिठो हुन्छ है। अचार पनि अमिलो टक्क भएछ, मिठो छ। अन्तिममा। टन्न भयो। कति मिठो यो त मलाई त, सरी।
धेरै मिठो भयो। फेरि खानु। अति मिठो भएछ है यो। यो चाहिँ खाएन। आजलाई यति नै है साथीहरू। मेरो भिडियो है सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला है। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है, बाई।